अल्छी मान्छे को हो? जसले केही कामै गर्दैन वा काम गर्ने क्षमता चाहिँ राख्छ तर आफ्नो क्षमताभन्दा कम काम गर्छ, त्यस्ता व्यक्तिलाई अल्छी भन्ने हो कि वा कामै नगर्ने मान्छेलाई अल्छी भन्ने बारे आज हामीले एउटा नीति कथा लिएर आएका छौँ। एउटा गाउँ रहेछ र त्यो गाउँ चाहिँ कस्तो भन्दाखेरि चारैतिरबाट जङ्गलले घेरिएको बिचमा गाउँ रहेछ र जङ्गल सकिने बित्तिकै फेरि सहर आउँदो रहेछ। तर त्यो गाउँका मानिसहरू चाहिँ सहर जाने बाटो पहिल्याउन नसकेर आजित भएका रहेछन्। कहिले जङ्गलतिर भौतारिँदै भौतारिँदै यताउता अनेक तरहबाट मात्रै उनीहरू चाहिँ सहर पस्दा रहेछन्, त्यो पनि निकै लामो समय व्यतीत गरेर। अनि त्यही गाउँमा एउटा गधा रहेछ। अनि त्यो गधाले चाहिँ साह्रै दुःख पाएको रहेछ। त्यसको मालिक यति निर्मम रहेछ कि उसले के गर्दो रहेछ भन्दाखेरि दिनभरि त्यो गधालाई आफ्नो काम लगाउँदो रहेछ र जुन दिन उसको केही काम हुँदैन थियो अनि उसका छिमेकी साथीभाइहरूलाई पनि ल यो काम यही गधाबाट गराऊ भनेर चाहिँ गधा दिँदो रहेछ र गधा चाहिँ लखतरान हुन्जेलसम्म चाहिँ काम गर्नुपर्ने अवस्था रहेछ। त्यो देखेर गधा निकै आजित भएछ। अरे यो कस्तो जिन्दगी जिइरहेको छु म, मलाई केही सुखै छैन। मालिकको घरको काम त म गरिरहेकै छु, तर मालिकको घरको काम नहुँदा पनि मैले काम गर्नुपर्छ। अह, यो पाराले अब जीवन चल्दैन। मैले जुनसुकै हालतमा जुनसुकै मूल्यमा पनि अब यो गाउँ छोड्नुपर्छ भनेर उसले चाहिँ सङ्कल्प गरेछ। तर गधालाई त बाँधेर राखेको हुन्छ। अनि उसले जस्तै सुकै सोच पलाए पनि उसले के हुन्छ, त्यो गाउँ छोड्न चाहिँ सकिरहेको अवस्था रहेनछ। एक दिन मालिकले के गरेर गधालाई बाँध्न बिर्सिएछ राति, र यही मौका हो, मैले अब आज यो मौका खेर फालेँ भने म जिन्दगीभर यस्तै दुःख हन्डर ठक्कर खाएर बस्नुपर्छ भनेर गधाले निश्चय गरेछ र राति स्वाट्ट लाएर ऊ जङ्गलतिर अगाडि गएछ। त्यो गधा हराएको खबर थाहा भयो र त्यसको झन्डै 8-9 दिनपछि चाहिँ त्यो गधा सहरमा भेटियो भन्ने खबर पनि आएछ। अनि त्यो खबर त गाउँभरि जताततै फैलियो, किनभने एक कान दुई कान मैदान भइहाल्छ हामी कहाँ। त्यो गाउँमा पनि त्यस्तै भएछ। अनि त्यो कुरा चाहिँ कुकुरहरूले पनि सुनेछन्। अनि कुकुरहरू बिचमा के कुरा भएछ भन्दा, अरे यार गधाले समेत यो यत्रो चाहिँ जङ्गल पार गरेर चाहिँ सहर पुगिसक्यो, हामी त कुकुर, हामीसँग त सुँघ्ने क्षमता हुन्छ, हामी चाहिँ के हेरेर बसिरहेको यस्तो गाउँमा, हामी पनि लागौँ भनेर कुकुरहरूले पनि सल्लाह गरेछन्। र उनीहरू पनि अनि गधा जुन बाटो हिँडेको थियो सुँघ्दै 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 कुकुरहरू चाहिँ त्यो बाटो लागेछन्। गधापछि कुकुर लागे, यो कुरा अरूले थाहा पाए। त्यसपछि हुँदा हुँदा बिस्तारै बिस्तारै अरू जनावरहरू पनि त्यही बाटो हुँदै जान थालेछन् र त्यो बाटो अब कस्तो हुन थालेछ भन्दाखेरि गधा हिँडेको बाटो, त्यसो कुकुर, त्यसो अरू जनावर हिँड्दाखेरि एउटा सानो गोरेटो बाटो जस्तो चाहिँ हुन थालेछ। अनि त्यो कुरा त्यो गाउँलेहरूले पनि थाहा पाए, अरे गधाले खनिदिएको बाटो अथवा गधाले देखाएको बाटो हुँदै विभिन्न जनावरहरू त गइसके, हामी चाहिँ अब किन त्यो लामो चाहिँ कोसौँ चाहिँ टाढा गएर जाने बाटो चाहिँ गर्ने पऱ्यो, यही बाटो जाउँ भनेर उनीहरू पनि बिस्तारै बिस्तारै सहर पस्नका लागि भनेर त्यही गधाले चाहिँ हिँडेको बाटो उनीहरू पनि हिँड्न थालेछन् र एउटा सानसानो खालको चाहिँ अब देखिने गरी बाटो बन्न थालेछ। अनि लामो समय बितेछ। त्यसपछि गाउँका पञ्चायत हुन्छ नि, त्यतिखेरको चाहिँ प्रधान पञ्चले के भनेछन् भन्दाखेरि, ओहो ल भएन, यो त सहरमा त्यत्रो विकास भइसकेको रहेछ, हामी चाहिँ खालि पछाडिको पछाडिमै परेका छौँ, अब यहाँ बाटो बनाउनु पर्यो भनेर उनले चाहिँ गएर सहरमा निवेदन हालेछन् त्यहाँ सरकारी कार्यालयमा, हामीलाई बाटो बनाइदिनु पर्यो, हामीले दुःख पायौँ भनेर। अनि त्यसपछि गाउँमा इन्जिनियरहरू आएछन्। अनि इन्जिनियरहरूले पनि सर्वे गरेछन् बाटो, यता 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 ल्याउँछ, यता नाप नक्सा गरे, यता गरे, यहाँ त्यहाँ गरे। अनि त्यसमध्येमा गाउँको एउटा केटो चाहिँ आएर त्यो इन्जिनियरलाई भन्दो रहेछ, तपाईँहरूले के गरेर यहाँ भनेछ, हामी बाटो बनाउँदैछौँ भनेछ। के बाटो बनाउनु पर्छ तपाईँ जस्तो त्यो गधाले खनेको बाटो छँदैछ अथवा गधा हिँडेको बाटो जुन छँदैछ त्यही त्यसमै सरर चाहिँ तपाईँ चौडा बनाइदिनुहोस्, आनन्द हुन्छ भनेर भनेछन्। अनि इन्जिनियरले हाँस्दै भनेछ, यो सबैभन्दा पहिले चाहिँ बाटो पत्ता लगाएको कसले हो भनेर सोधेछ। कसले पत्ता लगाउनु, हामी त यता हिँड्दैन थियौँ, त्यो गधाले चाहिँ पत्ता लगाएछ, 8-9 दिन लगाएर चाहिँ ऊ सहर पसेछ। अनि त्यसपछि इन्जिनियरले झन् हाँस्दै के भनेछन् भन्दाखेरि, हो यो गधाले पत्ता लगाएको भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, किन भन्दाखेरि योभन्दा छोटो यो 9 दिन लाग्ने बाटो होइन, अब हामीले चाहिँ 2 दिनमा तपाईँ सहर पस्ने खालको चाहिँ बाटो खन्दैछौँ र गधा भएका कारणले गर्दाखेरि त्योले 9 दिन लगाएर बाटो तय गर्यो, तर तपाईँ त मान्छे हो, त्यसैले आफ्नो बुद्धि विवेक प्रयोग गर्नुपर्छ। यो 2 दिनमा मात्रै तपाईँ चाहिँ हिँड्नुभयो भने सिधै सहर पुग्ने बाटो हामी बनाउँदैछौँ, त हामीलाई हाम्रो काम गर्न दिनुहोस् भनेर इन्जिनियरले चाहिँ जवाफ दिएछन्। हाम्रो जिन्दगीमा पनि यस्ता खालके घटनाहरू चाहिँ हुन्छन्। अरूले खनिदिएको बाटो, अरूले देखाइदिएको बाटो हिँड्न चाहिँ साह्रै सजिलो हुन्छ, तर हामी के गर्छौँ भन्दाखेरि कुनै पनि काम गर्नका लागि चाहिँ जोखिम मोल्दैनौँ, अनि जहाँनिर जोखिम हुँदैन, जहाँनिर रिस्क हुँदैन, त्यहाँनिर तपाईँ के हुन्छ, फल प्राप्त गर्दाखेरि पाइने आनन्द पनि तपाईँ के हुन्छ, कम हुन्छ। अर्काले भनिदिएको अर्ती, अर्काले सिकाइदिएको ज्ञान, अर्काले भरिदिएको सिप तपाईँलाई गर्नलाई चाहिँ सजिलो हुन्छ। तर संसारमा त्यस्ता मानिसहरू मात्रै कहलिन्छन् वा त्यस्ता मानिसहरू मात्रै अमर हुन्छन् जसले संसारले नगरेको काम आफ्नो बलले, आफ्नो बुताले, आफ्नो बर्कतले भ्याउँछन्। हामी पनि अरूले देखाइदिएको बाटो, अरूले खनिदिएको चाहिँ बाटो हिँड्ने होइन कि आफ्नो बाटो आफू पहिल्याउने चाहिँ सामर्थ्य राख्नुपर्छ। तर मैले अघि नै भने, हामी अल्छी छौँ। काम नगर्ने मात्रै अल्छी हुँदैन। आफ्नो क्षमता भएर पनि क्षमता अनुसारको काम यदि तपाईँ गर्नुहुन्न भने तपाईँलाई पनि अल्छीको कोटीमा हाल्न मिल्छ। यस कारणले गर्दाखेरि आलस्यता आजैबाट त्यागौँ। सजिलो उपाय छ हुँदा हुँदै किन बेकारमा कष्ट गर्ने भन्ने हामी सोध्छौँ, तर सबै सजिला बाटाहरूले तपाईँको गन्तव्यतिर चाहिँ पुर्याउँदैनन्। गन्तव्य पुग्ने हो भने तपाईँले आफ्नो बाटो आफै खन्नुपर्छ र आफ्नो बाटो जतिसुकै कष्टप्रद वा कष्टदायक दुःख दर्द दिने भए तापनि त्यो बाटो हिँडेर जब तपाईँ गन्तव्यमा पुग्नुहुन्छ, त्यसले दिने आनन्दको वर्णन चाहिँ संसारका कुनै पनि शब्दहरूले गर्न सक्दैनन्। यस अर्थमा आलस्यता त्यागौँ। आफ्नो लागि आफ्नो बाटो अथवा भनौँ आफ्नो लागि आफ्नो लक्ष्य जब तपाईँले चाहिँ निर्धारण गर्नुहुन्छ, त्यो लक्ष्य प्राप्तिको मार्ग पनि आफैले प्रशस्त गर्नुपर्छ भन्ने यो नीति कथाको सार थियो। यतातिर यहाँहरूलाई पनि सफलता मिलोस्। हस्, नमस्कार।